दर्शकबिन, आज 33औं दिन यो घर निर्माण गरेको कस्तो बन्यो होला त भन्ने कुरा तपाईँहरूमाझ देखाइरहेको छौँ। मेरो ब्याकग्राउन्डमा जुन घर देखिरहेछ यो तीनजना बिजोक अनु, आयुष र युनिसाको घर हो, जहाँ चाहिँ सम्पूर्ण तपाईँहरूले नै मद्दत गरेर तपाईँहरूकै सहयोगमा यतिखेर यो निर्माण भएको छ। यो सँगसँगै उहाँहरूको काका काकीहरूको पनि अनि हजुरबा हजुरआमाको पनि घर निर्माण भएको छ। तपाईँहरूलाई सम्पूर्ण अपडेट दिँदैछौँ र कसले कति कति दिनुभयो भन्ने कुरा हामीले बार बार लगाइरहेका छौँ र यो भिडियोमा पनि सहयोग गर्नेहरूको नाम पक्कै पनि हामी खोल्नेछौँ। कसले कताबाट पठाउनु भएको छ, कति पठाउनु भएको छ भन्ने कुरा तपाईँले पछिल्लो भिडियोहरू पनि हेर्नुहोला, अहिले आएका भिडियोहरू पनि हेर्नुहोला। हामीले सम्पूर्ण कुराहरू खुलेर राखिदिएका छौँ। हामीलाई आएको र हामीले दिएको कुराहरू सबै खर्च विवरणहरू देखाइरहेको छौँ। पक्कै पनि अन्तिममा पनि हामी देखाउनेछौँ, तर यो 33औं दिनको अपडेट तपाईँहरूमा राख्न गइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया दिनुहोला। अलिकति के गुनासोहरू पनि थियो भने चाहिँ हामीलाई यत्रो ठुलो घर किन यति धेरै खर्च गरेको भन्ने कुरा आएको थियो। यो वास्तवमा हामीले गरेको भन्दा पनि तपाईँहरूले पठाएको सहयोग रकमले नै यत्रो घर निर्माण भएको। हुन त अब भोजराज सरको पनि उदाहरण दिनुभएको थियो। भोजराज सरले त 10 दिनमै घर बनाएर जानुभयो, त तपाईँहरूले यत्रो महिना लाएर यत्रो खर्च गरेर किन बनाउनु भएको भन्नुभयो। 10 दिनमा बनाएर फुस्का घर बनाउनु भन्दा महिनौ दिन लगाएर अझ धेरै महिना लगाएर दह्रो मजबुत घर बनाएर मात्र जाने हाम्रो इच्छा थियो। सकेसम्म हामीले अहिलेसम्म यति नै गर्न सक्यौँ, अझ यसलाई बनाउन सकिन्थ्यो होला, तर हामीसँग टाइम पनि अपुग छ। हामीलाई यस्तै धेरैजना पीडितहरूको सम्पर्कहरू आइरहेछन्, अझै अरूलाई पनि उद्धार गर्नुपर्नेछ। अझै तपाईँहरूको साथ सहयोग हौसलाको पनि खाँचो छ। कृपया हामीसँगै रहनुहोला र हामी तपाईँहरूले जुन गुनासो गर्नुभएको छ त्यसको कुराहरू पनि राखौँला। भर्खरै हामीले एउटा भिडियो अपडेट गरेको थियौँ इटरीबाट। इटरी अनलाइन सोफा सेन्टरले चाहिँ सोफाहरू दियो, अनि प्लस अब उसलाई घरमा जो अनुहरूलाई चाहिने चिजहरू फ्रिजहरू जुन किनिएको थियो त्यो चाहिँ नकिनेर ब्याङ्क ब्यालेन्स गरिदिनु भनेर भन्नुभएको थियो। वास्तवमा जति पनि यो सामानहरू हामीले किनेको छौँ त्यो सबै स्पोन्सरबाटै आएको हो। उनीहरूलाई जुन ब्याङ्क ब्यालेन्स छ त्यो अलग छ, घर बनाउने छ अलग छ, बाजे बोजूको लागि, काका काकीको लागि, स्टडीको लागि, पढ्नुको लागि जुन जुन सबै खर्चहरू आएको छ सब अलग अलग पार्टिसन गरेर नै आएको छ र हामीले त्यो सम्पूर्ण कुराहरू तपाईँहरूलाई खुलाउनेछौँ, राखिदिनेछौँ। हामीसँगै रहनुहोला। हामीले कतै केही गरेको छैन, तपाईँहरूको रकम सदुपयोग भएको छ, कतै पनि दुरुपयोग भन्न चाहन्छौँ र यही जानकारी दिँदै अब म तपाईँहरूलाई पछाडिबाट अपडेट दिनेछु। आज हामी तपाईँहरूलाई यी तीनजना नानीहरूको करिब 32औं दिनको अपडेट तपाईँहरू माझ राख्न गइरहेको छौँ। आज कस्तो देखियो होला त भन्ने तपाईँहरू माझ पक्कै पनि खुल्दुली होला। आज हेर्नु होला यहाँबाट कस्तो देखिरहेछ त यो घरहरू हेर्नु होला, कान्छीको, साइलाको अनि माथि अनुको, बिचमा सेतो घर, बाँकी पर पर रातो घर छ। ढुङ्गा गाना अफ गर्नु लाउनु र तपाईँहरू म्याच देखाउन गइरहेछौँ। अहिले भित्र गाना बजेको कारण इस्यु आउने भएको कारण गाना बन्द गर्न लगाएका छौँ। तपाईँहरू हेर्नु होला आज 32औं दिन चाहिँ यस्तो देखियो। दर्शकबिन, डेली बाई डेली अपडेट किन गरेको भन्ने धेरैलाई चाहिँ गुनासो पनि होला, रिसाउनु पनि हुन्छ होला, कृपया माइन्ड नगर्नु होला। यो भनेको हाम्रो सहयोगी दाताहरूलाई चाहिँ उहाँहरूको सहयोग कतिको सदुपयोग भइरहेछ, कतै दुरुपयोग त भएको छैन भन्ने विश्वस्त दिलाउनको लागि हामीले उहाँहरूलाई अपडेट गरिरहेका छौँ। र हामीलाई सबैभन्दा चिन्ताको विषय भनेको यो रुखको छ अहिले यो विषयमा, किनभने अहिले यो रुख काट्न पाइएको छैन। अब पक्कै पनि सम्बन्धित निकायको ध्यान चाहिँ गएको होला। अब सायद अहिले मिडिया भएको कारणले उहाँहरू नआएको पनि हुनसक्छ। यद्यपि हामी गइसकेपछि उहाँहरू आउनुहुन्छ र काटिदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ, आशावादी पनि छौँ, केही हुन्छ होला भन्ने लागेको छ। र यो करिब करिब घरको बजेट कति सक्यो होला भनेर धेरैजनाले चाहिँ हामीलाई जिज्ञासा राख्नु भएको छ। घरको बजेट भनेको करिब करिब 10 लाखभन्दा माथि गइसकेको छ हालसम्म, अझै फिनिसिङ बाँकी छ। र पक्कै पनि यो जति पनि आएको रकमहरू छ हामीले सबै सदुपयोग गरेका छौँ। र कसैले अनुको पैसा चाहिँ बाजे बोजू काका काकीलाई लगाइदिनु भयो होला भनेर पनि गुनासो गर्दै हुनुहुन्थ्यो। वास्तवमा त्यो होइन, सहयोगी दाताहरूले अनुको लागि अलगै, उहाँहरूले त्यो नानीहरू पढ्ने खर्च अलग्गै, उहाँहरूले खाने खर्च अलग्गै, र यो काका काकीको छाना छाउने, तल उयो लगाउने अनि बाजे बोजूको लागि सबैले खर्च अलग अलग पठाउनु भएको छ। अलिकति बाजे बोजूकोमा चाहिँ हामी आफैले पनि खर्च लगाइदिएका छौँ, किनभने त्यहाँ टोटल 70,000 माथि खर्च आएको थियो। त्यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि 45,000 मात्र आयो, बाँकी कुरा हामीले लगाइदिएका छौँ। अब त्यसमा चाहिँ कसरी अब मिलाउन सकिन्छ हामी मिलाउनेछौँ। पक्कै पनि तपाईँहरूलाई गुनासो लाग्छ होला, त्यसमा गुनासो नगर्नु होला। अब जे छ यथार्थ यही हो र हामीले नानीहरूलाई नैतिक शिक्षा, व्यावहारिक शिक्षा सँगसँगै कसरी बस्नुपर्छ, कसरी चाहिँ घर व्यवहार चलाउनुपर्छ भन्ने कुरा पनि सिकाउनै पर्ने अवस्था हुन्छ। र भर्खरै मात्र हामीले चाहिँ इटरीबाट अनलाइन सोफा सेन्टरबाट हामीले झन्डै 52,000को सोफा बेडहरू लिएर आएका छौँ। राति नै लिएर आएका थियौँ र अहिले त्यो सामानहरू यहीँ छन्, तपाईँलाई देखाउनेछौँ। यो घरको कस्तो अवस्था भइसक्यो भन्ने कुरा अहिले देखाउनेछौँ। हेलो हेलो, खोइ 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 नानीहरू, खोइ नानीहरू
नानीहरू भर्खर उठ्दैछ।
कहाँ गए? ए र यो घरको हेर्नु होला, तपाईँलाई म परबाट पनि देखाउँछु घर कस्तो देखिँदैछ भनेर, ए कस्तो भएको छ भन्ने कुराहरू सट्ट देखाउने छौँ। यहाँ अझै पनि काम भइरहेछ, काम चलिरहेको छ, हेर्नु होला काम चलि नै राखेको छ सबै। यहाँदेखिको तपाईँहरूलाई देखाउनेछौँ त्यो फेस कस्तो देखिन्छ भनेर। ल यहाँदेखि हेर्नु होला अब घर कस्तो बन्यो। अब वरिपरि सेफ्टीको लागि त्यहाँ तपाईँले देख्नुहुन्छ यो जुन खम्बा छ त्यहाँबाट चाहिँ हामी ग्रिल लगाइदिनेछौँ, ग्रिलले सेप वरिपरि बारिदिनेछौँ। त्यस पछाडि नै त्यो अलिकति राम्रो, अझ राम्रो खुलेर लुक्स आउँछ कि भन्ने लाग्छ हामीलाई। अब हेरौँ, अब भित्रको टाइल्सहरू लगाइसकेको छ, अब अलिकति बाँकी छ। र हेर्नुहोला घर अब कस्तो देखियो भनेर तपाईँहरूले कमेन्ट गर्नुहोला। यो हामीले लरतर अब धेरैजनाले हामीलाई भोजराज सरको विषयमा पनि भन्नुभयो, भोजराज सरले 10 दिनमा घर बनाएर चाहिँ बाँकी पैसा चाहिँ ब्याङ्क ब्यालेन्स गरिदिनु हो भनेर पनि भन्नुभएको छ। वास्तवमा हामीले चाहिँ त्यो 10 दिनमा बनाएर 2 वर्षमा भत्किने घर बनाएको होइन। यो हामीले नानीहरूलाई धेरै वर्षसम्म बस्ने गरी एकदम टिकाउ दरिलो बन्ने खालको घर बनाउने कोसिस गरेका छौँ। यद्यपि अझै पनि यो त्यति सोचे जस्तो दरिलो भएको छैन। धेरैजनाले भन्नुहुन्छ क्युरिङै भएको छैन भनेर, पक्कै पनि हो, क्युरिङै नभइसके पछाडि घर फुस्का नै हुन्छ। यद्यपि त्यो 10 दिनमा बनेको घरभन्दा यो महिना दिनमा बनेको घर सम्भवतः अलिकति दरिलो नै हुन्छ। अब यहाँनिर अलिकति के छ भने यहाँनिर चाहिँ बतासे पनि भनिन्छ, यहाँ चाहिँ मोहम्मद भन्दो रहेछ, यहाँ लाउनु बाँकी छ। त्यस पछाडि ग्रिलहरू लाउनु बाँकी छ। अब त्यस पछाडि चाहिँ घरको लुक्स अलिक बेटर आउला कि भन्ने हामीलाई लागेको छ। अब त्यो चाहिँ तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ। हामीले सबै कुरा लगाइसकेका छौँ, कलरहरू गरिसकेका छौँ। अब फिनिसिङ मात्र आउनु बाँकी छ। हल्का ब्लू लाइनमा वाइट वाइट टाइपको हेर्नु होला, जसले चाहिँ अब्जर्भ गर्छ यो लाइट, यो गर्मीलाई चाहिँ परावर्तन गरेर फ्याँक्छ, गर्मी हुन दिँदैन घरमा। त्यस्तो खालको कलर हामीले लगाएका छौँ। यदि घरमा डार्क कलर हुने हो भने त्यो जति पनि गर्मीहरू छ त्यसलाई सोसेर घरभित्रै लान्छ र झन् गर्मी हुन्छ। त्यही भएर हामीले यो लाइट परावर्तन गर्ने खालको कलर लगाइदिएको छौँ। कलरको पनि धेरै ठुलो म्याटर हुन्छ, सम्भवतः धेरैलाई थाहा हुनसक्छ, नहुन पनि सक्छ। त्यही भएर कलरको इम्पोर्टेन्ट रोल हुन्छ घरमा। र घर अहिले फिनिसिङ हुँदैछ यहाँनिर हेर्नुहोला, टाइल्सहरू आइसकेको छ, जिप्सनहरू लागिसकेको छ। यो त यसरी आउनुपर्ने होला होइन?
हजुर, यहाँ बालुवा छिर्ने भएको कारण
ए के अब यहाँ व्हाइट सिमेन्ट लाउने?
व्हाइट सिमेन्ट त्यसरी लाउनुपर्छ। बालुवा छिर्नुभन्दा अगाडि लगाएको राम्रो, किनभने पछि क्र्याक आएर निक्लिन सकेसम्म।
ए ठिक हो ठिक हो। ए यहाँ चाहिँ अलिकति बाँकी रहेछ नि, त्यहाँ पनि बाँकी।
यो प्लास्टर गरिदिने हो कि के गरिदिने भन्ने हिसाब।
आज के छैन र यहाँ उयो?
यसको टाइल, टोइलेटहरूको टाइल उब्रेको छ अलिअलि, एक दुईवटा त्यो मिस्टर
यसको हाम्रो हिसाब भएन र?
ए हुन्छ नि, भित्र कसले देख्छ र त्यहाँ?
यति त भइ त सक्यो।
मुनि त बच्चाहरूले फुटाउँछ होला,
ए होइन, त्यहाँ त प्लस्टरै गरौँ होला हौ, प्लस्टरै गर्नु राम्रो त्यहाँ।
प्लास्टरै गरिदिनु,
हो
किनभने कुखुरा पनि लगेर ड्याङ्गै पछार्दैला के पछार्दै ग्यास राखेर त गाह्रो हुन्छ क्या,
होइन ग्यास राखिन्छ, गाह्रो हुन्छ नि त त्यो।
गरममा
प्लस्टरै राम्रो हो कि।
तान्देला होइन। त्यही माथि यस्तो ठाउँमा त बोक्न सक्दैन बच्चाहरूले, झन् यो मुनि त फुटाइदिइहाल्छ,
ल यो चाहिँ एकदम चिप्लिँदैन होइन यो फ्लोर चाहिँ अब दामी।
चिप्लिँदैन।
ल साथीहरू, हाम्रो मास्टर माइन्ड खेम सर र देवेन्द्र सरले राम्रो खालको मास्टर माइन्ड दिमाग लाउनुहोस्। ल यहाँ त अनि
पेनै घरमा त कति तल तल त्यही मैले भनेको।
यो त धेरै हाई भएछ नि होइन।
त्यो खेम इन्जिनियर फेल भयो
खेम इन्जिनियर, मास्टर माइन्ड खेम इन्जिनियर अलिकति फेल भएको अवस्था।
अलिकति फेल भयो।
ठिकै छ, केही छैन, यतिको पनि राम्रै हो नि हौ, यो त बेस्ट हो नि।
यहाँ माथि चाहिँ के गर्छ अब? यतिकै हो यस्तो
आमामा, यो त बेस्ट हो नि यतिको त।
हो। यहाँ माथि कसो गरौँ त अब?
यो सबै दिन चाहिँ उहाँहरूकै।
यतिकै छोड्दा नि हुन्छ होला।
यसलाई तपाईँको 1.5 केजी पुटिङ ल्याउनु, स्वाट स्वाट तानिदिनु,
अँ
ल यो कोठा पनि बब्बाल देखिएको छ, हेर्नु ल।
त्यो त भइहाल्छ।
ल पुटिङ भन्नाले वाइट सिमेन्ट।
र हाम्रो यतिखेर प्लम्बिङदेखि लिएर हामीलाई प्लम्बिङमा पनि प्लम्बिङ र इलेक्ट्रोनिकमा पनि चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ हाम्रो सरले। सम्पूर्ण तपाईँलाई देखाउँ, उहाँले हामीलाई यतिखेर सहयोग गरिराख्नु छ। आफूले जे जति चाहिँ उहाँको हाजिरा भन्छ नि श्रम गरिराख्नु भएको छ उहाँले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको पनि फलोस् फुलोस्, उहाँको कामहरू राम्रो बनोस्, उहाँले राम्रो कुरा गर्नुहुन्छ, उहाँको कुराहरू सुन्नु नै भएको होला, एकदम उहाँले राम्रो खालको कुरा गर्नुहुन्छ। साथै हामीले बनाइदिएको हजुरबा हजुरआमाको घर पनि अहिले 2-4 दिन थातिनै छ, किनभने अगाडिको तपाईँले देखिराख्नु भएको छ लुक्स अब यहाँ अलिकति टिन नपुगेर हामीले राखिदिएका छौँ। र बाजे बजैको घरमा अहिले तत्कालको लागि नाति नातिनाको सामान राखिदिएका छौँ। अनि आमा त यहाँ बस्नुहुन्न रहेछ नि होइन राति?
हजुर
बस्यौँ।
हिजो त हुनुहुन्न थियो त,
बाजे सुतिरहेको, मलाई त बाफ लाउनु परेको।
बाजे त सुते। ए बाफ लाउनुपर्छ, तपाईँ त दमको रोगी होइन बिचरा, अब यस्तै रोगी हुनुहुन्छ उहाँ पनि, अब के गर्नु त हो, यस्तै छ। अब जे भए नि अब देश विदेशबाट सहयोग आएको छ होइन, नाति नातिनालाई अब उनीहरूको भविष्य हुँदैछ, साथसाथमा अब तपाईँहरूको पनि अब राम्रै हुन्छ होला, हेरौँ अब होइन।
हजुर, राम्रो
अहिले त अब यतिको भयो, जे पनि अस्तिको जस्तो हल्लिने आकाश देखिने त छैन नि त होइन, पानी पऱ्यो भने भाग्नु पर्दैन।
परेको थिएन अहिले आनन्द हजुरले कहाँ कहाँदेखि आएर राम्रो प्रयोजन गरिदिनु भयो होइन।
खुसी हुनुहुन्छ नि होइन बा
त्यो खुब होइन, मेरो त खुब
तपाईँ? अब हुनु त अब उमेर भइसक्यो, त्यही पनि हामीले भन्ने के हो भने तपाईँलाई रक्सी नखानु, सकेसम्म काम सघाउनु गर्नु, यताउता फाटाफुट्टा नै भन्ने हो। अब हुनु त अब तपाईँको हातले खुट्टाले काम नगर्ला होइन, मानसिक अब त्यो उसले पनि काम गर्दैन, अब त्यसमा त्यही त हो नि होइन, बुढो हुँदै गएपछि त्यस्तै हो है त। ल यस्तै हो बुढाबुढी।
राम्रो गर्नुभएको छ
प्याज कहाँबाट ल्याउनु भयो?
हजुर।
किनेर? प्याज
यो अस्ति नै ल्याएको प्याज के अरे ऊबाट आउनु भएन, त्यही बेला ल्याइदिनु भएको।
ए ए चामल चाहिँ सक्यो कि छ?
खाँदा खाँदा यति
छ, ल्याउनु भएको छ आमा?
त्यति।
ए ल, यो बुढाबुढीलाई पुग्छ एक महिना, बिस्तारो पकाएर खानु। यस्तै हो, अब के भन्नु, अब सब तपाईँहरूलाई अब टाउकै थाप्नु त सकिँदैन, जे आएको सहयोग तपाईँहरूलाई दिने हो। ओहो ल दर्शक झ्यालहरू हेर्नु होला। यो झ्याल के को अरे खेम सर? UPVC। कस्तो बवाल छ भने हेर्नुहोस्, चिटिक्क परेको छ झ्याल, साउन्ड प्रुफ। भित्रबाट बोलेको बाहिर आउँदैन, बाहिरबाट बोलेको कुना कुनाबाट जान्छ होला। ल ठिक छ दर्शकबिन, यहाँ यो हो 32औं दिनको अपडेट। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। केही बोल्न छुटे, केही गर्न छुटे कृपया भन्नुहोला। र हामीलाई अझै पनि सहयोगहरू फट्टाफुट्टा आइरहेछन्, हामी सहयोगीदाताहरूको नाम अब लिनेछौँ पक्कै पनि। उहाँहरूको जति नाम लिए पनि अपुग नै हुन्छ होला, किनभने उहाँहरूले यी तीन बच्चाको अवस्था देखेर उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्दै अबको पालो हामी अर्को अपडेट दिनेछौँ, हेर्दै जानुहोला।